दर्शकबिन, आज हामी यति बेला देशव्यापी प्रदर्शन भइरहेका दुई चलचित्रहरू, चलचित्र एक्टर टेक वान अनि हरर मुभी मम्मीले आजको दिन बक्स अफिसमा कति कलेक्सन गर्न सफल होलान् अनि यी दुवै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ अनि यी दुई फिल्महरू बक्स अफिसमा सफल भए या फ्लप, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सन बारे। प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी, आना शर्मा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेक वान यही माघको 18 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रो सोच पाएको छ र यो फिल्म यति बेला दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ र यो फिल्मको अहिले दोस्रो सातामा सोचमा निकै कमी भएको छ, किनकि तीन नेपाली फिल्म अनि बलिउड फिल्म पनि प्रदर्शनमा आएका कारण चलचित्र एक्टर टेक वानलाई प्राय हलहरूले 1देखि 2 सोच दिएका छन् भने कुनै कुनै हलहरूले मात्र 3 सोच दिएका छन्। सङ्घर्षको कथावस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो नवौं दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 1 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा दशौं दिन पार गर्दैछ र आज दशौं दिनमा पनि यो फिल्मको कलेक्सन औसती आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5देखि 7 प्रतिशतसम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 15 प्रतिशतभन्दा माथिकै देखिने देखिएको छ। यसै कारण आज दशौं दिन चलचित्र एक्टर टेक वानले बक्स अफिसमा लगभग 5 लाख माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र एक्टर टेक वान बक्स अफिसमा फ्लप भइसक्यो भन्दा पनि फरक नपर्ला। अब चर्चा गरौँ चलचित्र मम्मीको बक्स अफिस कलेक्सन बारे। प्रियंका कार्की, दिया मास्के लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको हरर मुभी मम्मी अस्ति शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 80देखि 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाइरहेको छ। हरर जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा हुन त यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 2 दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 20देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिनमा यो फिल्मको कलेक्सनमा ड्रप देखिने देखिएको छ। आजबाट वर्किङ डे सुरु भएको कारण यो फिल्मको कलेक्सनमा ड्रप देखिने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 8देखि 10 प्रतिशतसम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 15देखि 20 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज तेस्रो दिन चलचित्र मम्मीले बक्स अफिसमा लगभग 5देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शनरत दुई चलचित्रहरू, चलचित्र एक्टर टेक वान अनि मम्मी? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।